नमस्कार, आजको भिडियोमा समसामयिक घटनाक्रमहरूबाट 15वटा वस्तुगत प्रश्नोत्तर ल्याएर यो चलिरहेको हाम्रो श्रृङ्खलाको 28औं भागमा फेरि उपस्थित भएको छु। आउँदै गरेको खरिदार र निम्न माध्यमिक तहको शिक्षक परीक्षालाई केन्द्रबिन्दुमा राखेर पछिल्ला जानकारीका भिडियोहरू बनाइरहेको छु। आजको जानकारी सुरु गरौँ प्रश्न 661बाट। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? यसको उत्तर रहेको छ रेणु दाहाल, भरतपुर महानगरपालिकाका मेयर। उनी बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल मेयर अवार्डबाट समेत सम्मानित भएकी छिन्। प्रश्न 662, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतम। प्राध्यापक कृष्ण गौतम र उनको उपन्यास अद्वैतलाई पद्मश्री साहित्य पुरस्कार 2080 प्रदान गरिएको छ। यसको पुरस्कार राशि रु 3 लाख रहेको छ। पद्मश्री साधना सम्मान सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङलाई प्रदान गरिएको छ। त्यस्तै पद्मश्री गौरव पुरस्कार प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई प्रदान गरिएको छ। प्रश्न 663, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक उपाधिबाट कसलाई सम्मानित गर्यो? नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक उपाधिबाट कसलाई सम्मानित गरेको छ? यसको उत्तर हो 3 जना व्यक्तित्वहरूलाई सम्मानित गरेको छ। एउटा नन्दादेवी कुँवर संरक्षणकर्मीलाई प्रदान गरिएको छ। त्यस्तै गरेर घनश्याम पाठक प्राध्यापक लाई प्रदान गरिएको छ। त्यस्तै गरेर पूजा महतो, जुन क्रिकेटर खेलाडी रहेकी छिन् उनी पूजा महतोलाई पनि यस वर्षको नागरिक नायक उपाधिबाट सम्मान गरिएको छ। प्रश्न 664, जुड शीतल पर्व कहिले मनाइन्छ? जुड शीतल पर्व कहिले मनाइन्छ? यसको उत्तर हो वैशाखको 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्दछन्। शीतलताको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। प्रश्न 665, सन् 2025 को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? सन् 2025 को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? यसको उत्तर छ डाक्टर रिया बोहरा। प्रश्न 666, कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? यसको उत्तर हो प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। बारको 27औं कार्यसमितिका लागि 2081 चैत्र 23 गते निर्वाचन सम्पन्न भएको थियो। प्रश्न 667, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? यसको उत्तर रहेको छ एनसेल। प्रश्न 668, शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ भाषाविद मुकुन्द शरण उपाध्याय। प्रश्न 669, सगरमाथा संवादले देहायका मध्ये कुन विषय समेटेको छैन? सगरमाथा संवादले देहायका मध्ये कुन विषय समेटेको छैन? यसको चारवटा अप्सनहरू दिएको छ। एउटा जलवायु परिवर्तन, अर्को पहाड र पर्वत, अर्को मानवीय भविष्य र अर्को दिगो विकासको लक्ष्य। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये अप्सन डी दिगो विकासको लक्ष्य सगरमाथा संवादले समेटेको विषय होइन। प्रश्न 670, भारत र पाकिस्तान बीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? भारत र पाकिस्तानबीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 23मा। सन् 2025 को अप्रिल 23मा जलसन्धि निलम्बन गर्ने निर्णय भएको हो। भारतले कश्मीरको पहलगाममा सन् 2025 अप्रिल 22मा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलामा पाकिस्तानी नागरिकको संलग्नता देखिएको भन्दै भारतले कूटनीतिक सम्बन्ध घटाउने, सिन्धु जलसन्धि निलम्बन र भिसा रद्द गर्ने लगायतका निर्णय गरेको छ। प्रश्न 671, निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ? निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना सोलु खोलाको जलविद्युत उत्पादन क्षमता कति रहेको छ? यहाँ चारवटा अप्सनहरू दिएको छ, 93 मेगावाट, 60 मेगावाट, 86 मेगावाट र 74 मेगावाट। यिनीहरूमध्ये सही उत्तर रहेको छ 86 मेगावाट। निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना रह्यो सोलु खोला दुधकोशी जलविद्युत आयोजना। यो सोलुखुम्बु जिल्लामा सञ्चालित रहेको छ। यसको उद्घाटन कहिले भयो? 2079 फागुनको 23 गते भयो। यसको क्षमता कति रहेको छ? 86 मेगावाट। र यो निर्माण हुनुभन्दा अगाडि कुन निजी क्षेत्रको ठुलो थियो? खिम्ती जलविद्युत आयोजना, जुन चाहिँ 60 मेगावाटको क्षमता रहेको थियो। खिम्ती जलविद्युत आयोजना नै निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना थियो, सोलु खोलाभन्दा अगाडि थियो र जुन चाहिँ दोलखा जिल्लामा अवस्थित छ। प्रश्न 672, नई एकेडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नई पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? नई एकेडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नई पारिजात अवार्ड 2025 कसलाई प्रदान गरिएको छ? यसको उत्तर हो साहित्यकार रामप्रसाद कोइराला। साहित्यतर्फ साहित्यकार रामप्रसाद कोइरालालाई प्रदान गरिएको छ भने पत्रकारितातर्फ निरु त्रिपाठी र सीता रसाइलीलाई प्रदान गरिएको छ। त्यस्तै गरेर नई वर्ष युवा पुरस्कार 2025 बाट 5 जना व्यक्तित्व सम्मानित भएका छन्। नई वर्ष युवा पुरस्कार 2025मा साहित्यतर्फ मोक्षदा अम्गाई सम्मानित भएका छन्। गीत सङ्गीततर्फ सन्देश पौडेल, त्यसैगरी नृत्यतर्फ गौरीमा रायमाझी र सिमोन सिरपाली सम्मानित भएका छन्। त्यस्तै खेलकुदतर्फ मिया पुन सम्मानित भएका छन्। प्रश्न 673, आगामी 10औं आइसिसी T20 विश्वकप क्रिकेट 2026 कहाँ हुने भएको छ? आगामी 10औं आइसिसी T20 विश्वकप क्रिकेट 2026 कहाँ हुने भएको छ? यसको उत्तर हो श्रीलङ्का र भारतमा गरी दुई देशमा आयोजना हुन गइरहेको छ। यसभन्दा अगाडिको 9औं आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 भने वेस्ट इन्डिज र युएसएमा भएको थियो। त्यस्तै आगामी 11औं आइसिसी T20 विश्वकप क्रिकेट 2028 न्युजिल्यान्ड र अस्ट्रेलियामा आयोजना हुनेछ। प्रश्न 674, चर्चित एआई डिपसिकका सर्जक को हुन्? यसको उत्तर छ लियाङ बेनफेङ। लियाङ बेनफेङ चर्चित एआई डिपसिकका सर्जक रहेका छन्। प्रश्न 675, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ मनोज साई र कविता थापा। उनीहरू गोरखापत्रका फोटो पत्रकार रहेका छन्। हवस् त, आजको लागि जानकारीहरू यति नै रहेका छन्। बाँकी जानकारीहरू लिएर अर्को भिडियोमा आउनेछु। भिडियोलाई एक लाइक गरिदिनुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।